नमस्कार। आज शुक्रबारदेखि दुई नयाँ नेपाली फिल्म लन्डन टु पेरिस र गाउँ आएको बाटो प्रदर्शनमा आएका छन्। यी दुवै फिल्म देशभर एकसाथ प्रदर्शनमा आएका हुन्। गाउँ आएको बाटो गाउँको कथा बोलेको फिल्म हो भने लन्डन टु पेरिसले प्रेमकथा विषय बनाएको छ। लन्डन टु पेरिस घनश्याम लामिछानेले निर्देशन गरेको एउटा फिल्म हो। लन्डन टु पेरिसमा साम्राज्ञी राज्यलक्ष्मी शाह, निश्चल खड्का र कवीर खड्का, गरिमा शर्मा, रुस्मा थापा, मनिष श्रेष्ठ, मनिष गान्धी लगायतको अभिनय रहेको फिल्म हो। निश्चल र गरिमाले यही फिल्मबाट अभिनयमा डेब्यु गरेका हुन्। ट्राभल लभ स्टोरीको कथामा बनेको फिल्मको कथा, पटकथा र संवाद प्रदीप भारद्वाजले लेखेका हुन्। गाउँ आएको बाटो नवीन सुब्बाको निर्देशन रहेको फिल्म हो, जसमा दयाहाङ राई, पशुपति राई र बाल कलाकार प्रसन्न राईको मुख्य अभिनय रहेको छ। बाबुछोराको कथामा निर्माण भएको फिल्म मेनछ्याम मिक्चर्स र बाँसुरी फिल्मको संयुक्त ब्यानरमा निर्माण गरिएको हो। अमोद राई निर्देशक, सुब्बा निर्माता रहेको फिल्मको।